दर्शकवृन्द, डेली नेपाल 30 अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। अहिले म फेरि यही धरान 5 मा छु, जहाँ एकजना भाइ जुन सुभाष परियारलाई चाहिँ उहाँ टिकटक बनाउँदाखेरि लडेर मर्यो भन्ने खालको जुन समाचार आएको थियो, त्यसैको विषयमा अनुसन्धान गर्दै आउँदाखेरि म आज यो घरमा आइपुगेको छु। जुन घरको व्यक्ति हुनुहुन्थ्यो उहाँको छोरा हुनुहुन्छ अन्जान लिम्बू। उहाँले सुभाषलाई काम लगाइदिन्छु भनेर यहाँ घरबाट लिएर गएको थियो र उहाँको आफन्तले एउटा दुःख के पोख्नु भएको थियो भने जुन हाम्रो अन्जानजीले चाहिँ हाम्रो छोरालाई यहाँबाट लिएर जानुभन्दा अगाडि हाम्रो परिवारलाई एकचोटि पनि इन्फर्म गर्नु भएन भनेर एउटा गुनासो पोखिराख्दाखेरि म आज उहाँकै घरमा आएको छु। मैले अन्जानजीलाई चाहिँ भेट्न सकेको छुइनँ, उहाँको बुवासँग म जोडिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब बुवा नमस्ते।
नमस्ते।
जस्तो अन्जान लिम्बू तपाईँको छोरो होइन, तपाईँको छोरोले काम लगाइदिन्छु भनेर जुन सुभाषजीलाई चाहिँ यहाँबाट लिएर गयो होइन, लिएर गए पश्चात चाहिँ उहाँको चाहिँ एउटा दुर्घटना भयो, उहाँ निधन भयो। उहाँलाई चाहिँ टिकटक बनाउँदा बनाउँदै भिरबाट लडेर मरियो भन्ने खालको एउटा समाचार आयो होइन। यो कहाँसम्म सत्य हो, कस्तो हो, यो तपाईँलाई के थाहा छ भने भनिदिनुहोस् न।
मैले चाहिँ जहाँसम्म उहाँ त्यो पुलिसको रिपोर्ट र उहाँको स्वयं बुवाको भनेअनुसार चाहिँ त्यहाँ चाहिँ एकजना महिला पेसेन्जर महिलासँग गफ गरिरहेको थियो त्यो जुन भान्जा सुभाष।
हजुर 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 हजुर
त्यहाँ चाहिँ त्यो एउटा रुखको बुट्टा चाहिँ समाएर बसेको थियो, उड्दाखेरि उखेल्यो, उखेल्दाखेरि त्यसै गर्दाखेरि पल्टेको भन्ने, पछाडि पल्टेको भन्ने कुरो चाहिँ उहाँको बुवाकै मुखबाट सुनियो र साथै त्यहाँको प्रहरीबाट पनि त्यही सुन्नमा आएर मैले फोन गर्दाखेरि त्यसरी उहाँले नै जानकारी दिनुभयो।
हजुर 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 यस्तो पछाडि पल्टेको। हजुर
र रह्यो कुरो टिकटकमा त्यो सुभाष भाइसँग एउटा मोबाइलको म पनि छैन, त्यो सानो टिकटिक गर्ने मोबाइल पनि छैन भने कसरी उसले टिकटक बनायो?
हजुर हजुर
र त्यो जो मिडियाले हाल्नु भएको छ त्यो मिडियालाई चाहिँ नबुझिकन हालेको उहाँ त्यो मिडियालाई चाहिँ कारवाही हुनुपर्छ।
हजुर
त्यो किनभने जति दुःख परेछ उसको परिवारलाई झन् त्यो दुःख थपेन त्यो उहाँले। त्यसैले गर्दाखेरि म चाहिँ यहाँसम्म भन्छु कि उहाँलाई जति सक्दो हुन्छ कुन मिडिया हो त्यो मिडियालाई चाहिँ कारवाही हुनु पर्यो, नबुझिकन लाउनु भएन।
हजुर। दर्शकबिन, यो एउटा जुन टिकटक बनाउँदाखेरि भिरबाट लडेर मर्यो है भन्ने एउटा जुन समाचार छापिएको छ, यो सरासर गल्ती हो भनेर चाहिँ यहाँका परिवार र उहाँको जुन मृतकको परिवार र जुन काममा लगाइदिने जुन व्यक्ति हुनुहुन्छ अन्जान लिम्बू, उहाँको बुवा स्वयंले पनि यो कुरा भनिराख्नु भएको छ। कृपया यो न्युजलाई चाहिँ, यो खबरलाई चाहिँ चाँडोभन्दा चाँडो सुधार दिनुहोला। हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। जस्तो म अर्को कुरा, अर्को विषयमा के जोड्न चाहेँ भने, जस्तो तपाईँको छोराले उहाँलाई काम लगाइदिन्छु भनेर उहाँ एउटा जिम्मेवार होइन, एउटा जिम्मेवारी चाहिँ म जस्तो सुभाष भाइ म तिमीलाई काम लगाइदिन्छु, तिमी मेरो जिम्मामा हो, अब तिमी चाहिँ म काममा हिँड्नुपर्छ भनिसकेपछि उहाँले लिएर गयो होइन। लिएर गएको पश्चात चाहिँ उहाँको दुर्घटना भयो। दुर्घटना भइसके पछाडि चाहिँ तपाईँहरूको एउटा जिम्मेवारी हुन्छ नि, अब यो दुर्घटना त भयो होइन, भएको कुरा त अब टालेर टालिन्न।
हजुर हजुर
अब तपाईँहरूको तर्फबाट चाहिँ अब उहाँहरूलाई के, अब उहाँहरू त अलिकति पीडामा पर्नुभयो होइन, केही न्यायको लागि अथवा केही खर्च के कसो के दिनुभयो त्यस्तो त्यो त्यसको लागि?
हजुर। त्यो जुन काममा लाने सिलसिलामा चाहिँ यिनीहरू 8-10 जना धेरै अगाडिदेखि जान्थ्यो काममा।
हजुर हजुर
मेरो छोरोलाई पनि कसले काममा बोलायो कहाँ बोलायो होइन, उनीहरू जाने आउने गर्थ्यो।
हजुर
अब अहिले जुन मेरै छोराले कटारीबाट चाहिँ हिजो राति फोन गरेको थियो, बाबा म 30,000 खोजेर दिनु, म आएर दिन्छु भन्नु।
हजुर हजुर
र आज बिहान उहाँको स्वयं बुवा आउनु भएको थियो मेरो घरमा।
हजुर
मैले बिहान 6 बजी उहाँको बुवा र काका आउनुभएको थियो, दुईजनालाई मैले 30,000 दिएको उहाँलाई।
जस यो दाह संस्कारको लागि दिनुभयो। जस अन्जानजीले पनि हजुर हजुर
त्यहाँको प्रहरीले चाहिँ खासै त्यस्तो पर्दैन भन्दा पनि उहाँले भन्यो दिएन त केटा मलाई अहिले यसरी भनेको छ त्यो के अरे काकाले, सुभाषको बाउले, बाबा दिनु अब के गर्नु त्यस्तो भइगयो भनेर मलाई चाहिँ छोराले रुँदै फोन गरेको हुनाले मैले 30,000 पैसा खोजेर ल्याएर दिएको बिहान।
हजुर। दर्शक पनि एकजना जुन अन्जानजी हुनुहुन्छ उहाँको अन्डरमा काम गर्नको लागि लिएर गइएको थियो सुभाषजीलाई। उहाँको परिवारलाई केही मात्रामा सन्ताउन मिलोस्, अब उहाँको मेरो अन्डरमा काम गर्ने मान्छे मेरो स्टाफ हो भनेर उहाँले चाहिँ 30,000 रुपियाँ खर्च दिइसक्नु भएको छ। उहाँले एउटा जिम्मेवारी निर्वाह गरेको देखिन्छ। र अर्को कुरो, जुन सुभाषजी जसरी भिरबाट लडेर मर्यो भन्ने खालको खबर यो झुटो हो भन्ने कुरा मैले अघि पनि भनिसकेँ। र अर्को पोस्टमार्टमको विषयमा म जोडिन गइरहेको छु उहाँसँग। जस्तो पोस्टमार्टम गरेको व्यक्तिलाई एउटा उसको बडी हेर्दाखेरि चिरफार गरिएको हुन्छ, तर आज अन्तिम दाह संस्कार गर्दाखेरि त्यसको उहाँको बडीमा जुन मृतकको शरीरमा चाहिँ कुनै त्यस्तो खालको चिरेको सिलाएको भाग देखिएन। नदेखेको कारणले चाहिँ पोस्टमार्टम कसरी भयो भन्ने खालको एउटा क्वेसन आएको छ। म यस विषयमा जोडिन चाहेँ, कस्तो लाग्छ उहाँको पोस्टमार्टम भएको हो या नभएको हो, के जस्तो लाग्छ?
मलाई पनि जानकारी भएअनुसार चाहिँ त्यहाँको जुन कटारीको पुलिस थानाबाट चाहिँ पोस्टमार्टम गरेर चाहिँ उहाँको बुवालाई जिम्मा लगाएर पठाएको भन्ने चाहिँ मैले पनि त्यहीँ प्रहरीबाट बुझेको र छोराबाट पनि त्यही बुझेको।
हजुर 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 हजुर
र छोरालाई बिहान त्यहीँको प्रहरी चौकीले चाहिँ 7 बजी बोलाएर फेरि पनि उहाँ छोडेर यहाँ त पठाएपछि छोडेर छोरा कता जाने भन्दाखेरि लु अब त काममै जा भनेर मैले काममै गयो।
हजुर।
अहिले सायद ऊ खोटाङ
खोटाङ। हजुर। काम चाहिँ ए ओखलढुङ्गा।
ओखलढुङ्गा हजुर, ओखलढुङ्गा रड बुन्छ, घरको रड बुन्ने हो।
काम चाहिँ के गर्नुहुन्छ उहाँ? ए ए हजुर।
त्यहाँ रड उसको 8-10 जना साथीहरू छन्, त्यो उहाँ गएर सरकारी स्कुल बन्दैछ अरे त्यहाँनिर
जस अब उहाँको पोस्टमार्टम के अरे उहाँको परिवारले के भन्नुभयो भने तपाईँको लास, तपाईँको मृतक जुन व्यक्ति हुनुहुन्छ उहाँको लास चाहिँ तपाईँहरूले पोस्टमार्टम नगरी लानु पाउनुहुन्न भनेर चाहिँ उहाँहरूले भन्नुभएको रहेछ होइन।
हो।
तर यहाँ ल्याउँदा त त्यो शरीरमा त्यस्तो सिलाएको उयो गरेको त देखिएन नि त होइन।
देखिएन।
कस्तो यो अलिकति यो हस्पिटलको लापरवाही जस्तो देखिँदैन?
हस्पिटलको पनि लापरवाही नै हो, तर अब मैले जहाँसम्म छ त्यहाँको जुन प्रहरी प्रशासन छ नि उहाँले चाहिँ अब कुन हिसाबले पोस्टमार्टम गरी पठाउनु भयो त्यो चाहिँ उहाँको बुवालाई बुझ्ने बेला उहाँले पनि हेर्नुपर्ने थियो।
हजुर हजुर
बुवा पनि बिचरा सिधा साधा नै थियो, त्यही भएर नदेखेको होला सायद मेरो विचारमा चाहिँ।
हजुर
अनि त्यसले गर्दाखेरि यहाँ ल्याउँदाखेरि चाहिँ अब तपाईँ हामीबाटै सुन्नेमा आयो, देख्नमा आयो, पोस्टमार्टम नगरिएको भनेदेखि
हजुर। तपाईँले जिन्दगीमा लाइफमा कहिले पोस्टमार्टम गरेको लास देख्नु भएको छ?
देखेको छु मजाले। म आफ्नो मेरो स्टाफहरू त यहाँदेखि तपाईँको चिरेर पुरै चिरेर सिलाएको हुन्छ।
कस्तो हुन्छ आकृति? हजुर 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 हजुर
हाम्रो स्टाफहरू पनि धेरै के अरे त चिरफार गरेर पोस्टमार्टमको हेरेका छौँ, विदेशबाट आएको पनि हेरेका छौँ, सबै देखेको।
हजुर हजुर हजुर
तर यसमा चाहिँ देखिएन। त्यो चाहिँ अब सम्बन्धित निकायलाई नै हजुरले त्यहाँ खोज तलास गर्दाखेरि राम्रो हुन्छ नि सर।
हजुर। धेरै धेरै धन्यवाद बुवा। दर्शकबिन, यहाँनिर कुरा एकदमै गम्भीर छ। एउटा लास पोस्टमार्टम गरियो भनेर कागज पठाइएको छ। त्यो फोटो जुन लासको अन्तिम स्टेजमा जुन लासलाई चाहिँ दाह संस्कार गर्नुभन्दा केही समय अगाडि हामीले फोटो लिएका छौँ, भिडियो लिएका छौँ, हामीले त्यहाँ स्क्रिनमा पनि राखिदिएका छौँ। त्यो लास हेरेर तपाईँ आफै पनि अन्दाज गर्न सक्नुहुन्छ कि यो लास पोस्टमार्टम भएको हो या नभएको हो। यदि नभएको, जुन त्यो लासलाई चाहिँ पोस्टमार्टम नभएको हो भने किन पोस्टमार्टम गरिएको छ भनेर कागजपत्र दिलाइयो र परिवारलाई तपाईँको शव जुन मृतक शरीर छ पोस्टमार्टम भयो अब लिएर जानुस् भनेर किन परिवारलाई थमाएर पठाइयो? यो एउटा गम्भीर विषय छ। म हस्पिटलसम्म पनि जान तयार छु, कृपया हामीलाई फलो गर्दै जानुहोला। हामी यो रिपोर्टिङको लागि आज यहाँ धरानबाट सार्वजनिक गरिरहेका छौँ यो एउटा भिडियो जुन टिकटक बनाउँदाखेरि लडेर मर्यो भन्ने खालको जुन झुटो खबर भन्ने अहिले स्पष्ट भएको छ। किन कसरी उहाँले टिकटक बनाउनुहुन्थ्यो भन्ने विषयमा मैले सोध्दै आउँदै जाँदाखेरि उहाँको साथमा टिकटकको त टाढाको कुरा हो, फोनको त्यो टिकटिके फोन हुन्छ नि, एउटा सादा ब्ल्याक एन्ड व्हाइट फोन, त्यो शुद्ध उहाँको साथमा छैन भने उहाँले टिकटक कसरी बनाउँछ र उहाँलाई टिकटक बनाउँदा खस्यो भनेर इन्फर्मेसन दिने मान्छे को हो र अथवा मिडियाले त्यत्तिकै झुटोमा लेख्यो कि बा, यो पनि एउटा अनुसन्धानको विषय हो। यसै विषयमा म बुवासँग फेरि एउटा सानो कुरामा जोड्न चाहेँ। जस्तो बुवा, सुभाष परिवार यहाँदेखि जानुभन्दा अगाडि तपाईँको घरमा त आउँथ्यो होला पक्कै पनि होइन?
आइरहन्थ्यो, साँझ बिहानै आउँथ्यो, साँझ बिहानै आउने हो, यहीँ बस्ने, कहिले खाने यहीँ बस्थ्यो होइन।
त्यो हजुर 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 हजुर।
अनि त्यो पऱ्यो एकदमै राम्रो छ, एकदमै एकदमै राम्रो हो।
सुभाष परिवार चाहिँ कस्तो स्वभावको व्यक्ति थियो अरे?
त्यो कसैले पनि केही नभन्ने मान्छे हो, जसले जे अराए पनि मान्ने, एकदम इमान्दार केटो हो।
हजुर।
जाने बेलामा पनि यहाँ सबै त्योसँग के अरे हाँसी खुसी रमाइलो गरेर गएको भाइ हो, एकदम राम्रो। त्यो केही छैन, उसो चटाइ पटाइ केही छैन, एकदम इमान्दार केटो।
दर्शकबिन, यो एउटा घटना जुन टिकटकबाट टिकटक बनाउँदा लडेर मरियो भन्ने खालको जुन यो घटना हामीले सार्वजनिक भएको थियो, हामीले फेसबुकको वालहरूमा अथवा पत्र पत्रिकामा देखेका थियौँ। यो झुटो साबित भइसकेको भन्ने कुरा मैले पटक पटक दोहोऱ्याइसकेको छु। बुवाले भनिसक्नुभयो जुन मृतक व्यक्ति हुनुहुन्छ सुभाष परिवार, उहाँ एकदमै राम्रो व्यक्ति, एकदमै काम गरेर खाने व्यक्ति, दुःख गरेर खाने व्यक्ति। आज एकैछिन उहाँमाथि चाहिँ यस्तो घटना घट्यो, उहाँको परिवारमा अहिले शोकमा डुबिरहेको छ। तपाईँलाई लागेको जिज्ञासा आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
हस्, नमस्ते।